अब त्यही बहुपदीयको 1.2लाई हैन, मैले 1.2लाई बहुपदीय पोलिनोमियल्सलाई कन्टिन्यू गर्दैछु, जबकि फलनमा भएका पदहरूको आधारमा जुन बहुपदीयको वर्गीकरण थियो। अब चाहिँ घाताङ्कको आधारमा के हुन्छ त? घाताङ्क भनेको के हुन्छ त? त्यसको इन्डिसेज हैन, इन्डिसेज कति हो त्यसको आधारमा यदि कुनै फङ्सन मानौँ एफएक्स इक्वल टु के छ, एफएक्स इक्वल टु हैन 4x plus 1 नै छ भने यसमा पावर कति 1, त्यसैले पावर 1 भएकोलाई यसको डिग्री कति हो त? डिग्री हैन, यसको डिग्री कति हो त? 1। त्यसैले यसलाई रेखीय फलन हैन, रेखीय फलन पनि भनिन्छ हैन, रेखीय फलन भनिन्छ, रेखीय फलन भनिन्छ। यसलाई लिनियर फङ्सन भनिन्छ हैन। त्यस्तै यदि कुनै एक्समा अर्थात् भेरिएबलमा पावर स्क्वायर छ भने अर्थात् पावर 2 छ भने के हुन्छ? त्यसलाई पावर 2 छ भने त्यसलाई के भनिन्छ? वर्गघातीय फलन, क्वाड्रेटिक फङ्सन हैन। यसको डिग्री कति हो त? डिग्री यसको 2 हो। यसलाई वर्गघातीय फलन भनिन्छ, क्वाड्रेटिक फङ्सन, वर्गघातीय फलन। त्यस्तै अनुसार अब 2 भन्दा बढी अथवा 3 4 जति भए पनि के हुन्छ त? मानौ यो 10x को पावर 5 छ भने यो 4x plus 2 छ भने अब यसको डिग्री कति हो त? सबैभन्दा हाइएस्ट डिग्रीलाई काउन्ट गरिन्छ, हाइएस्ट पावरलाई। त हाइएस्ट पावर कति हो? 5। त्यसैले यसको डिग्री कति हुन्छ त? 5। यो अब यसलाई के भनिन्छ? पोलिनोमियल फङ्सन हैन। यो अब कुन अन्तर्गत आउँछ त? पोलिनोमियल फङ्सन, पोलिनोमियल फङ्सन। यसलाई के भनिन्छ? बहुघातीय, नेपालीमा बहुघातीय फलन भनिन्छ। के भनिन्छ? बहुघातीय फलन भनिन्छ हैन। अब यसमा केही अनुसार अब यसको पावर अनुसार जस्तै अब कुनै पनि फङ्सनको नाम के भनिन्छ त? पावर अनुसार भन्नुपर्छ हैन। सबभन्दा पहिले अब यो फलनमा कुनै पनि यो घाताङ्कको आधारमा बहुपदीय हो वा होइन मात्रै छुट्याउन सकिन्छ। जस्तै यदि बहुपदीय हुनको लागि यो घाताङ्कको आधारमा बहुपदीय हुनको लागि के हुनुपर्छ त? घाताङ्क चाहिँ के हुनुपर्छ? घाताङ्क के हुनुपर्छ? धनात्मक पूर्णाङ्क हुनुपर्छ। के हुन्छ? धनात्मक के हुनुपर्छ? पूर्णाङ्क, धनात्मक पूर्णाङ्क हुनुपर्छ। यदि धनात्मक पूर्णाङ्क छैन अथवा धनात्मक पूर्णाङ्क छैन भने त्यो के हुन्छ? त्यो के हुन्छ? त्यो बहुपदीय होइन। धनात्मक पूर्णाङ्क भयो भने बहुपदीय हुन्छ, बहुपदीय हुन्छ। तर घाताङ्क पूर्णाङ्क छैन भने, के अरे धनात्मक पूर्णाङ्क छैन भने, जस्तै एफएक्स इक्वल टु 2x को पावर माइनस 2 प्लस 5x plus 1। अब यसमा के छ? यो माइनस ऋणात्मक पूर्णाङ्क हो हैन। ऋणात्मक पूर्णाङ्क भएकोले यो धनात्मक भए पनि यदि कुनै पनि एउटा पदमा, हेर्नुहोस् है, कुनै पनि एउटा पदमा धनात्मक पूर्णाङ्क छैन भने त्यो के हुन्छ त? बहुपदीय हुँदैन। यो के हुन्छ? बहुपदीय हुँदैन। त्यस्तै गरी यदि हैन इरेसनल नम्बर छ भने, अनानुपातिक सङ्ख्या भएको अवस्थामा पनि त्यो के हुन्छ? जस्तै अब यो भयो हैन 5x plus 1, अब यो के हो त? इरेसनल नम्बर हो। के हो? इरेसनल, अनानुपातिक। अनानुपातिक भएको अवस्थामा पनि के हुन्छ त? त्यो बहुपदीय हुँदैन। के हुन्छ? बहुपदीय हुँदैन, बहुपदीय हुँदैन। बहुपदीय हुनको लागि के हुनुपर्छ? ओन्ली एन्ड ओन्ली धनात्मक पूर्णाङ्क हुनुपर्छ। जस्तै यसमा के भयो त? जस्तै यसमा के छ? यसको पावर 1 छ, धनात्मक छ। यसको पावर 2 छ, धनात्मक छ। यसको पावर 5 छ, धनात्मक छ।
अब यसमा के हुन्छ, फेरि फङ्सनलाई कसरी नामाकरण गरिन्छ भने मानौ 4x को पावर 4 प्लस 3x plus 2 छ भने यसलाई यसको नाम कसरी लेखिन्छ त? अब यसको पावर 4 भयो हैन, यसको पावर 4 हुँदाखेरि यसलाई भन्ने कि चार घातीय, चार घातीय, चार घातकीय, घात चार घाताङ्कीय हैन, चार घाताङ्कीय बहुपद हो हैन, बहुपद हो हैन। जस्तै अब यसमा यो 5 भयो, त यो 5 मा के हुन्छ? 5 घाताङ्कीय, यो के हो त? पाँच घाताङ्कीय बहुपद हो हैन। त्यस्तै गरेर अब यो बहुपदीयहरूलाई घाताङ्कको बढ्दो क्रम र घट्दो क्रममा पनि लेख्न सकिन्छ। यदि कुनै फङ्सन हैन, जस्तै 4x को पावर 4 3x को स्क्वायर प्लस 2x plus 1 छ भने यो के भयो? घट्दो क्रम हैन, घट्दो क्रममा भयो हैन, घट्दो क्रममा। र यसै फङ्सनलाई के हुन्छ त? यो 1 plus 2x plus 3x square plus 4x plus 4 भयो भने यो के भयो? घाताङ्क बढ्दो क्रममा भयो हैन, बढ्दो क्रममा भयो। अब नेक्स्टमा के हुन्छ भने बढ्दो क्रममा भयो। अब के हुन्छ? बराबर बहुपदीय, बराबर बहुपदीय भनेको के हो भने एउटै घाताङ्क हैन, बराबर बहुपदीय, बराबर बहुपदीय भन्नको लागि एउटै घाताङ्क हैन, एउटै घाताङ्कका गुणाङ्कहरू बराबर छन् भने त्यो के हुन्छ? जस्तै मानौ fx equal to 5x square plus 2x plus 4 र अर्को के छ भने त्यसैलाई fx equal to हैन के लेख्ने 10/2 लेखिदिने x square र यसैलाई यदि मैले रुट 4 गरेर x plus 4 लेख्यो भने अब हेर्नु त यसको पावर 2 छ र गुणाङ्क कति हो त? 5 हो। यसको पावर 2 छ र यसको गुणाङ्क पनि भाग गर्दाखेरि के आउँछ त? बराबर आउँछ हैन, 5 यहाँ पनि 5। अब यसको स्क्वायर रुट गर्दा के आउँछ? 2, यसको पनि 2। त यो के भयो? बराबर बहुपदीय। यो दुईटै के भयो त? बराबर बहुपदीय भयो हैन, बराबर बहुपदीय हो हैन। त्यस्तै गरेर अब अर्को कुरा, यदि एउटैमा के छ भने एउटै पदमा हैन, सांख्यिक र बहुपदीयमा भएका पदहरूमा के हुन्छ त? यदि मानौँ कुनै fx equal to 2ax छ भने अब x भयो भेरिएबल हैन, अब x के भयो? भेरिएबल मान्यो भने, x के भयो? भेरिएबल मान्यो भने यो a लाई के भनिन्छ? लाइटरल, के भनिन्छ? लाइटरल कोफिसिएन्ट अथवा गुणाङ्क, लाइटरल कोफिसिएन्ट हैन, लाइटरल कोफिसिएन्ट अथवा लाइटरल गुणाङ्क। र यो 2 लाई के भनिन्छ त? यो 2 लाई के भनिन्छ भने न्युमेरिकल गुणाङ्क। के भनिन्छ? न्युमेरिकल गुणाङ्क, अनि कि न्युमेरिकल कोफिसिएन्ट, न्युमेरिकल कोफिसिएन्ट हैन, साङ्ख्यिक गुणाङ्क र लिटरल गुणाङ्क। यो के हो? लिटरल गुणाङ्क र यो साङ्ख्यिक गुणाङ्क हुन्छ हैन। यो पार्टहरू हो। अब यस भिडियो पछि म एक्सर्साइजतिर जान्छु।